हाम्रो संविधानले उपभोक्ताको हक प्रत्याभूति गरेको अवस्था छ र हरेक नागरिकले स्वस्थ, स्वच्छ र आफूले चाहेको वस्तु खरिद गरी उपभोग गर्न पाउने अधिकार, नैसर्गिक अधिकार प्रदान गरेको छ र त्यसलाई प्रत्याभूति गर्ने सिलसिलामा संविधान, अन्य कानुनहरू र बनेका छन् र त्यसैको अनुगमनको कार्यान्वयनको सिलसिलामा हामी पनि सक्रिय छौँ। र अघि मित्रहरूले उठाउनुभयो, यो उपभोक्ता अधिकार दिवसका दिन मात्र अनुगमन भएको जस्तो यहाँहरूलाई लाग्या हुनसक्छ। जिल्ला प्रशासन कार्यालयले हप्ता 2 दिन 3 दिन चाहिँ अनुगमन गरिरहेको छ। अस्ति मात्र पनि हामी सिएमसीको अगाडि गयौँ क्यान्टिनमा, जहाँ जति बेला कहीँ कतिबाट गुनासो आयो भने ती गुनासो तत्काल सम्बोधन हुन्छ। त्यो सिलसिलामा यसरी हुनसक्छ खैरेनीमा अलिकति टाढा भएको कारणले जिल्ला प्रशासन अथवा संयुक्त अनुगमन फितलो भएको हुनसक्छ, तर समग्रमा जिल्ला प्रशासन कार्यालयमा रहेका दुईजना सहायक प्रमुख जिल्ला अधिकारी हामी जिल्ला अनुगमन समितिका संयोजक भनेर तोकिएको हुन्छ। त्यो सिलसिलामा कहीँ कतै भलै त्यो वीरगञ्जको उद्योग कार्यालयमा परेको निवेदन उजुर होस्, उजुरी होस्, अथवा उद्योग वाणिज्य कार्यालय चितवनमा परेको होस्, अथवा खाद्य आपूर्ति तथा गुणस्तर नियन्त्रणमा परेको होस्, अथवा जिल्ला प्रशासनलाई कुनै पनि निकायमा कहीँ कतैबाट उपभोक्ताबाट आफू मारमा परेको अनुभूति भएको उहाँले अनुभूति गर्नुभयो भने त्यो विषयलाई सम्बन्धित निकायमा राख्नुभयो भने होइन यो त हाम्रो काम होइन, यो त उद्योग कार्यालय परेको उजुरी हो भनेर हामी कहिले भनेका छैनौँ। त्यो दायित्वबाट हामी पन्छिएका छैनौँ र संयुक्त रूपमा हामी अनुगमन गर्ने गरेका छौँ। यो विषयलाई पनि यहाँहरूलाई अनुरोध गरेँ। र हो, जिल्लामा जिल्ला अनुगमन समितिले मात्र सातवटै पालिकामा सम्भव नभए हुनाले नै पछिल्लो पटक उपभोक्ताले स्वच्छ र गुणस्तरयुक्त सामानहरू उपभोग गर्न पाउनुपर्छ भनेर नै स्थानीय सरकार सञ्चालन ऐनमा नगर उपप्रमुखको संयोजकत्वमा एउटा समिति गठन गरेको छ र त्यो समिति सक्रिय पनि छ। अब कार्यव्यस्तताका कारणले कहिलेकाहीँ त्यो तलमाथि पर्न हुनसक्छ, तर आफ्ना नगरपालिकाभित्र भएका नागरिकलाई स्वच्छ, स्वस्थ, गुणस्तर सामान आपूर्ति उपभोग गराउन नगरपालिका पनि सक्रिय रहेको बेहोरा समेत म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यसरी हामी उपभोक्ता, अघि नै एकजनाले भनिसक्नु भएको छ, हामी उपभोक्ता नै हौँ। भलै त्यो एक दिन 10-4 कुर्सीमा बसे पनि मैले पनि कहीँ न केही न केही सामान किन्नै पर्छ। भलै एकजना व्यापारीले, किराना व्यापारीले किराना सामान उहाँले आपूर्ति गर्ने भए पनि तरकारी किन्न जानै पर्छ अथवा अर्को चिजहरू किन्न जानै पर्छ। तर यसरी म उपभोक्ता होइन भन्ने कहीँ कसैलाई छुट पनि छैन र हो पनि हुँदा पनि होइन। र समग्रमा जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने क्रममा समसामयिक विषयमा पनि अनुगमन गर्ने गरेको छ। उदाहरणका लागि अहिले ग्यासको आपूर्तिमा अलिकति सङ्कट देखा परेको छ र यो सङ्कटलाई समाधान गर्नका लागि अस्ति मात्र प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा समिति गठन हामी चाहिँ गऱ्यौँ। संयुक्त ग्यास उद्योग विक्रेता सङ्घ, उद्योग सङ्घ, वितरकहरूलाई समेत सरिक गराएर हाम्रो जिल्लाको अवस्था के छ, ग्यासको आपूर्तिको अवस्था के छ, वास्तवमा जिल्लामा सङ्कट परेकै हो अथवा कृत्रिम समस्या खडा गरिएको हो भन्ने विषयमा पनि त्यहाँ विस्तृत बहस भयो। र त्यसै क्रममा 3वटा टोली बनाएर दुईवटा सहायक प्रमुख जिल्ला अधिकारी र एकजना प्रमुख जिल्ला अधिकारी स्वयं समेत र दुईवटा महानगरपालिकाभित्र र पूर्व जिल्लामा पूर्वी क्षेत्रमा म आएको थिएँ। र यतापट्टिको आपूर्ति गर्ने सिलसिलामा अलिक ठुला सामान्य 10, 20, 50वटा मात्र ग्यास सिलिन्डर राखेकासम्म हामी पुगेनौँ। रत्नगरमा रहेछ एकजना ठुलो व्यापारी, उहाँले चाहिँ यहाँ मात्र होइन अरू जिल्लामा मात्र पनि सप्लाई गर्नुहुँदो रहेछ। पूर्वी चितवनको सिलसिलामा एउटा पाण्डे ट्रेडर्स भन्ने रहेछ खुर्खेरेमा, उहाँले नेपाल ग्यास बेच्नुहुँदो रहेछ। उहाँ चाहिँ मसँग अहिलेसम्म कुनै पनि नेपाल ग्यासका कुनै पनि उपभोक्ता मैले ग्यास पाइनँ भनेर अहिलेसम्म हामीसँग आएको छैन पनि भन्नुहुन्थ्यो। अथवा एउटा मात्र भएका कारणले उद्योगीले पनि उहाँलाई समय समय आपूर्ति गरेको भन्ने बुझ्न आयो। तर आज हामीले उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग यसो अनौपचारिक छलफल गर्दा समस्या छ भन्ने खालको आएको छ। र यो विषयलाई सम्बोधन गर्नका लागि जिल्ला प्रशासन कार्यालयले टोल फ्री नम्बर पनि राखेको छ। कहीँ कुनै पनि उपभोक्ताले अथवा अशक्त व्यक्ति, ज्येष्ठ नागरिकले अथवा विद्यार्थी भाइ बहिनीहरूले मसँग ग्यासको अभावका कारणले गर्दा मैले खाना पकाउन पाइनँ भन्ने खालको भयो भने त्यस्ता वर्गलाई प्राथमिकता राखेर उसलाई ग्यास आपूर्ति गर्ने, सिलिन्डर आपूर्ति गर्ने हो। नेपाल सरकारले अथवा आयल निगमले 14 लिटरको उपलब्ध गराउन नसकेका कारणले अहिले त्यसलाई घटाएर 7.1 मा झारेको छ। यो राज्यको पोलिसी हो, सबैका घर घरमा रहोस् भन्ने पनि एउटा हो। अर्को पाटो भनेको हामी नेपालीहरूको एउटा सोचाइ रज के अरे कण कणमा रगत रगतका थोपा थोपामा भिजेको चिज के रहेछ भने अब सर्टेज हुँदैछ भन्ने भएपछि घरमा खाली भएको सिलिन्डरले पनि भरेर राख्ने एउटा त्यो प्रवृत्ति पनि रहेछ। जुन प्रवृत्तिका कारणले गर्दा पनि अहिले बजारमा सर्टेज भएको भनेर विक्रेताहरू पनि स्वयं उहाँहरूले स्वीकार गर्नुभएको छ। र यसरी हेर्दा समग्रमा जिल्ला प्रशासन कार्यालयले अथवा हामी समग्र सङ्घीय प्रदेश र स्थानीय निकायले अनुगमनलाई गरेको छैन भन्ने चाहिँ त्यो होइन। त्यसलाई चाहिँ यहाँहरूले त्यसरी बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हो, रह्यो कुरा अनुगमन मात्र सिलसिला कतिपय जिम्मेवारी कार्यालयगत जिम्मेवारी पनि हुन्छन्, ती जिम्मेवारी पनि वहन गर्नुपर्ने भावनाले यसैलाई मात्र प्राथमिकता राखेर दौडादौड गर्न चाहिँ हामी सकेका छौँ, त्यसको लागि अब स्वीकार गर्नुपर्छ। तर हुनसक्छ म यहाँ आउँदा मेरो कामको सिलसिला कतिपय उपभोक्ता अथवा सेवाग्राही त्यहाँ रोकिनु भएको पनि हुनसक्छ। त्यसले गर्दा कहिलेकाहीँ ल यो आजको सट्टा भोलि जाउँला पनि भनेर हामी त्यसै सल्लाह पनि गर्ने गरेका छौँ। तर समग्रमा अनुगमनको पाटोलाई एउटै विश्व उपभोक्ता दिवसको दिन मात्र होइन है भन्ने खालको मात्र यहाँहरूलाई म निवेदन गरेँ। ऐपछि नै हाम्रो यो नियमित रूपमा भइरहेको छ। र अर्को पाटो ग्यासको सिलसिलामा तत्काल देखिएका समस्याको सिलसिलामा यहाँहरूलाई त्यस्तो लाग्छ भने 98 550 92 88892 92 यो टोल फ्री नम्बर हो। कहीँ कतै समस्या पर्यो उपभोक्ता यहाँ हामी मात्र होइन अरू कसै पनि नागरिकलाई छिमेकी कहीँ कतै मलाई ग्यास पाइएन भन्ने खालको भयो भने त्यो नम्बरमा सम्पर्क गरेर मलाई ग्यासको समस्या भयो आफ्नो गुनासो टिपाउनु भयो भने त्यहाँ नजिकको विक्रेता को छ त्यो विक्रेतासँग ल त्यो ठाउँमा गएर तपाईँले ग्यास लिनुहोस् भनेर हामी भन्न सक्छौँ। त्यो अवस्था अथवा नागरिकप्रति सङ्घीय सरकार भनौँ अथवा तीन तहका सरकारमध्येको जिल्ला प्रशासनले त्यतिसम्म चासो राखेर तदारुकता देखाएको अवस्था छ। हुनसक्छ यो विश्वव्यापी समस्या हो। इन्डियाबाट आउने सामान इन्डियाबाटै आउँदै आएन भने त अब हामीले उत्पादन गर्ने चिज होइन, तर भएका चिजहरूलाई सकभर चाहिँ स्टक नराखिकन सबैले प्राप्त गर्न सकुन् भन्ने हिसाबले नै यो वाट्सएपमा एउटा ग्रुप बनाएका छौँ र त्यो ग्रुपमा कुन उद्योगबाट कुन डिलरकोमा कति ग्यासको सिलिन्डर झऱ्यो, त्यो झरिसकेको सिलिन्डर कुन कुन विक्रेतासँग त्यो वितरकले डिलरले पुऱ्यायो र त्यो पुऱ्याइसकेपछि आजसम्म हामी यति यति मात्र लिएका छौँ, भोलि अब यो स्थिति भयावह हुँदै हुँदै गयो भने त्यो वितरकले कस कसलाई दियो त्यो व्यक्ति उसको पनि हामी नाम नामेसी विवरण लिन्छौँ, ताकि एउटै व्यक्ति दोहोऱ्याएर नजाओस्। ताकि यसरी भयो भने कम्तीमा पनि हामी सबैका घर घरमा कमसेकम खाना नपाएर खाना पकाउन नसकेर हामी यो समस्या पऱ्यो भन्ने खालको चितवनमा आउने छैन भन्ने खालको एउटा विश्वास जिल्ला प्रशासनले लिएको छ। र संयोगवश हामीसँग उद्योगीहरू नै हामीसँग हुनुहुन्छ, चारवटा सम्भवतः चारवटा उद्योग छन्, ग्यास उद्योग छन्। त्यसले गर्दा पनि यदि अन्तिम अवस्था आयो भने जिल्ला प्रशासनले यो हाम्रो जिल्लालाई अथवा चितवन जिल्लालाई आपूर्ति नगरिकन अरू जिल्लामा तपाईँ पठाउन पाउनुहुन्न भन्ने सम्मको अवस्था सिर्जना सकभर नहोस्, त्यो हामी सबैको शुभकामना छ, शुभेच्छा छ। यदि त्यस्तो अवस्था आयो भने पनि जिल्ला प्रशासन कार्यालयले आफ्ना नागरिकप्रति सचेत रहेको बेहोरा छ, म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो विश्व उपभोक्ता दिवस अधिकार दिवसको सिलसिलामा सबै उपभोक्ताहरू सचेत बन्न सकौँ। र अघि नै हाम्रो विष्णु सरले भने चाहिँ हामी डेट कहिलेसम्म छ त्यो हेरेर खरिद गर्ने बानी हामीले बसाल्न सक्यौँ भने सम्भवतः त्यो मारमा हामी पर्दैनौँ र विक्रेताहरूले पनि कम्तीमा पनि त्यो सामान अलगै एक्सपायर जोन अथवा डेट त्यसरी छुट्याइदिनु भयो भने त्यो सामान मैले यो प्रयोजनका लागि हो भन्ने खालको अवस्था भयो भने हामी जसरी आज कुनै उपभोक्तासँग गएर सबैलाई गर्न सकेनौँ, जोसँग गयौँ उहाँहरूले अलिकति उहाँहरूलाई खिन्नता भयो हुनसक्छ। मेरो चिनजानीको साथी आफन्त अथवा मेरो प्रमुखज्यू आएर मेरो घरमा चाहिँ गरेर मेरो यो सामान नष्ट गरिदिनु भन्ने खालको हीनता बोध हुनसक्छ। भोलि त्यो भित्र सानो सानो तुसले पनि असर गर्न सक्छ। त्यो अवस्था नआओस् भन्नका लागि उहाँलाई हामीले सचेत पनि बनाएका छौँ। र यति मात्र होइन, उहाँलाई त्यो घाटा नहोस् भन्नका लागि फरमाइस गरेर हामी दिएका छौँ, ताकि उहाँले के उद्योगसँग क्लेम गर्न सक्नुहुन्छ, ताकि त्यो गुनासो रहँदैन। यो यहाँ मात्र होइन, अन्यत्र पनि हाम्रो यो प्रक्रिया हो। जहाँ एक्सपायर जोन छ र जोनमा राखेका चिजहरू हामी उठाउँदैनौँ, त्यो बाहेक अन्यत्र रहेका चिजहरू त हामी चाहिँ किन अन the spot देखिसकेपछि त्यसलाई त्यति छोडिदिने हो भने त्यसै त बजारमा केही केही गरेन, केही गरेन भन्ने खालको अवस्थाको सिर्जना भएको छ। त्यसै अवस्थामा पनि त्यो भेटिएका चिजलाई पनि होइन तपाईँले अब भित्र राख्नुहोस्, बाहिर नदेखाउनुहोस् भन्ने हो भने त्यसको जवाब हामी कतिजनालाई दिएर साथ ल्याउनु हो। त्यो कारणले पनि कहिलेकाहीँ एक्सनमा आएन, एक्सनमा आएन भन्दै हाम्रो पत्रकार मित्रहरूले उठाउनु पनि भयो। आज मात्र हामी दुईजनालाई 25-25 हजारको दरले जरिवाना गरेका छौँ। हो, जरिवानाको सिलसिला, जरिवाना भनेको 1 रुपियाँ पनि जरिवाना हो, 25,000 भनेको त ठुलो रकम हो। त्यो एउटा विक्रेताले अथवा मासु पसलेले 25,000 कमाउनका लागि त केही मिहिनेत त अवश्य गर्नुपर्छ, तैपनि जरिवाना भनेको उसलाई कम्तीमा सचेत होस् भन्ने हिसाबले गरे हो। तर हामी समग्र सरकारी निकायहरूको उद्देश्य भनेको जरिवाना गराएर राज्य कोषमा पैसा, त्यो जरिवानाको पैसा ल्याउनेको उद्देश्य चाहिँ होइन, मान्छेलाई सचेत गराउने। र हामीले के पनि गरेका छौँ भन्दा यो व्यक्ति जसलाई आज जसको घरमा हामी फोहोर देखेका छौँ त्यो व्यक्तिले योभन्दा पहिलेका निर्देशन अटेर गरेको गरेन भनेर त्यस विषयमा नै सब हामी समन्वय गरेका छौँ। यसलाई पटक पटक हामी नगर अथवा अनुगमन गर्ने सिलसिलामा दिएका सुझावहरू अटेर गरेको छ भन्ने अवस्था भएपछि सिर्जना भएपछि मात्र हामीले तिनलाई जरिवाना तोकेका हौँ। र यो यसमा पनि यहाँले कसरी बुझिदिनु पऱ्यो भने पटक पटक पटकै भयो त सचेत त एकचोटि नै हुन्छ, दुईचोटि हुनसक्छ, तर टेर्दै नटेर्ने भएपछि त कानुनलाई हातमा लिएर अगाडि बढ्न थाल्यो भने त्यसलाई चाहिँ सचेत बनाउनुपर्छ र त्यसलाई कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने उद्देश्य राखेर नै उहाँहरूलाई हामीले जरिवाना तोकेका छौँ। सम्भवतः उहाँले यो जरिवाना तिराएपछि त्यसपछिको दिनहरूमा क्रमिक रूपमा सुधार गर्दै जानुहुनेछ र स्टिकरको सिलसिला हो, फलानाको पसलमा त राम्रो स्वच्छ खाना अथवा वस्तुहरू प्राप्त हुन्छ, सफा छ, कहीँ कतै फोहोर छैन भन्ने खालको हो भने तपाईँ हामी उपभोक्ता त्यही पसलमा जान्छौँ। त्यो पसलमा जानु भनेको उसको लागि त गुड इमेज हो। यसरी हेर्ने सिलसिला समग्रमा यो विश्व अधिकार दिवसले हामी सबैलाई सचेत हुने यो अवसर दियोस् भन्ने शुभकामनाका साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।